आज उपस्थित हुनुभएका यस विजय उत्सवमा है हर्ष उल्लास एउटा खुसीको माहौल, सबै आफ्नो कतिवटा काम छोडेर उपस्थित हुनुभएका मेरा आमा बाबा, बडा दाजुभाइ सबैलाई एकै मुष्टमा सम्पूर्णमा राख्दै र आज सिट नम्बर 2 का इन्डिपेन्डेन्ट क्यान्डिडेट हाम्रा कृतिका भाइ बहिनीसँग भेटियो। र अहिले तपाईँले फेसबुकमा त देख्नु नै हुन्छ होला, इन्डिपेन्डेन्ट भनेको त कति त पैसा कमाउनुको लागि मात्रै इन्डिपेन्डेन्टमा खडा भएको थिएछ। र पक्का यो गाउँमा चाहिँ मैले इन्डिपेन्डेन्ट क्यान्डिडेट देखेँ कि यो गाउँवासीको लागि केही गर्छु, आफ्नो क्षेत्रको लागि केही गर्छु, गरिब निमुखा जनताको लागि केही गर्छु भनेर उहाँ पैसाको लागि होइन, पक्का आफ्नो गाउँ समाजको लागि अगाडि आएको रहेछ। र एकदमै हामी हर्षोल्लास छौँ। र आउँदो दिनको शुभकामना हाम्रा दुईटै इलेक्टेड क्यान्डिडेटलाई दिँदै है। र गेलवासीलाई पनि आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु कि यो मान्छे चाहिँ तपाईँहरूले पक्कै समुद्रबाट दुईटा मोती नै जित्नु भएको रहेछ। र उहाँहरूले आउँदो दिनमा तपाईँहरूको सुख दुःखमा तपाईँहरूलाई साथ दिनेछ। र यहाँनिर हामी ठुलो कुरा गर्नु, अर्कालाई गाली गर्नु, आफू जमघट भएको होइन, हामी ठुलो कुरा गर्नु होइन, हाम्रो दुईजना बहिनीहरू ठुलो काम गर्नु लागि निक्लेको। र विगतको दिन जस्तो यहाँनिर त्यो खालके भाइ भतिजामा हुँदैन, एकदमै यहाँ राम्रो काम हुँदैछ। र अघि भन्नु हुँदै थियो, यहाँ त भोट त हाम्रो अन्य पार्टीको छ, उनीहरू त त्यसरी बसेर केही पनि हुँदैन भन्ने खालको अघि यहाँ हाम्रा अगाडिको वक्ताहरूले भन्नुहुँदै थियो। उहाँ दाजुहरू चाहिँ यो अहिलेसम्म चाहिँ असंवैधानिक व्यवस्थामा बसेर चाहिँ त्यो माइन्डले त्यो खालको भएको होला कि भोट भएपछि हामीले जे पनि गर्नु मिल्छ भनेर। तर यहाँनिर एउटै मेम्बर पनि काफी छ। पञ्चायत व्यवस्था भनेको चाहिँ एउटा संवैधानिक व्यवस्था हो। यहाँ कहिलेर हामीले हाम्रो पार्टीमा जोइन गर्नुपर्छ या कहिलेर हामी गठबन्धनमा आउनुपर्छ भन्ने होइन। उहाँ इन्डिपेन्डेन्टली बसेर पनि उसले आफ्नो हक अधिकार तपाईँहरू माझमा ल्याउनु सक्छ। र उहाँले जे कुरो पाउनु छ त्यो एकदमै पाउनेछ। उहाँले ल्याउने हक अधिकार इन्द्रेको बाउ चन्द्रे आएर पनि यहाँ कसैले रोक्नु सक्दैन। र योपालि भोट त हुन्छ तपाईँहरूको होस्, हामीलाई भन्नु केही पनि छैन। तर त्यो भोटमा लागेको फल चाहिँ योपालि चाहिँ जनताको हो। यो पालि चाहिँ त्यो भोटमा लागेको फल चाहिँ पक्का जनताले पाउनेछ। र बेसी भन्नु त केही पनि छैन, खुसीको माहौल छ। आज त नाच्ने गाउने दिन हो। र हिजो यहाँ अघि हाम्रा साथीहरू भएर यहाँ हाम्रो सरले भन्नुहुँदै थियो, ब्रोइलरको मासु खाएर पुरा छमछम नाच्यो, हामीहरू पनि नाच्दै थियो भन्दैछ। हामी त्यहाँ त हामी जित्नेछौँ। अब हामी यहाँ के के पाकेको छ त्यो मजाले खाएर हामी पनि छम छम एकछिन नाचिदिउँ उहाँहरूको छेउमा होइन। अरू यहाँनिर त्यति भन्नु बेसी गर्नु त केही छैन। जिते हामी जितिहालेको छौँ, हामी स्ट्रङ अपोजिसनमा छौँ। भोलिको दिनमा हामी समूहमा हामी कम्ती नै भए तापनि हामीसँग एक एजुकेटेड भाइ बहिनीहरू छ। हाम्रो एजुकेटेड बहिनीलाई हाम्रो उहाँको विषयमा, संवैधानिक विषयमा उहाँलाई के पढ्नै पर्दैन, उहाँले सबै जानेको छ। र उहाँसँग जति पनि टिम छ, समितिमा जित्ने, पञ्चायत मेम्बरमा जित्ने, सबै हाम्रो मसिनो भाइ बहिनीहरू जो पढिसकेको छ। र तपाईँहरू जो पनि सिटमा बस्नु भएको छ, तपाईँहरूलाई पनि म अगाडि नै तपाईँहरूलाई होसियार गर्न चाहन्छु। विगतको दिन जस्तै यो हामीले एउटा वाइलाई किन्दाखेरि ट्याक्स तिरेको पैसा, एउटा तेल किन्दाखेरि ट्याक्स तिरेको पैसा, विगतको दिन जस्तो जनतालाई डेभलप गर भनेर फर्काएको पैसा चाहिँ गोलीमा छम्मै हाल्छु भनेर सोच्यो भने चाहिँ यो पालि चाहिँ हाम्रोमा चाहिँ एडभोकेट पनि छ। मुद्दा हाल्ला, होसियार बस्नुहोस्, मुद्दा हाल्ला, होसियार बस्नुहोस्। विगतको दिन जस्तो लाटा युवा दलाल छैनौँ हामी। तपाईँहरूले जनताको आफ्नो पैसा इमान्दारसँगले काम गर्नुभयो भने हामीलाई भन्नु केही पनि छैन। बेइमान गर्नुभयो भने चाहिँ हाम्रो पार्टीदेखि ल्याएर गठबन्धन डल्लै तपाईँहरूलाई 24 घन्टा हामी टिक्के नजर लगाएर हामी बस्नेछौँ। र बेसी भन्नु केही पनि छैन है। अब यति नै हो। अब यो लास्ट सम्भाषण होला। हिजो उनीहरूको पानी आज छम छम नाच्ने हाम्रो पानी। म यति नै भन्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।